कार्यक्रम सत्यको घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ, विश्वासीहरू किन दुःख पाउँछन्? Why do believers suffer? दुःख वास्तवमा सहज विषय त होइन नै, तर पनि म विश्वास गर्छु संसारमा कैयौँ मानिसहरू, संसारमा कैयौँ विश्वासीहरूले सङ्घर्ष गर्ने विषय हो दुःख। जब जब हाम्रो सम्बन्धमा समस्या आउँछ, कसैले हामीलाई छोड्दाखेरि, दुःख दिँदाखेरि, हाम्रो बारेमा हाम्रो विरोधमा कुराकानी गर्दाखेरि हामी फेरि यो प्रश्न गर्न आफै आफैमा बाध्य हुन्छौँ, विश्वासी भए तापनि मेरो जीवनमा दुःख किन? जब जब हाम्रो स्वास्थ्यमा समस्या आउँछ, नसोचेको रोग बिमार कष्ट पीडामा जब हामी होमिन्छौँ, फेरि पनि यो प्रश्न आफू आफैमा गर्न हामी बाध्य हुन्छौँ, विश्वासी भए तापनि मेरो जीवनमा दुःख किन? र जब जब हाम्रो सम्पत्तिमा समस्या आउँछ, हामीले नसोचेको घटना अवस्था परिस्थितिमा हामी होमिन्छौँ, हामीले चाहेको जस्तो कुराहरू हामी प्राप्त गर्न सक्दैनौँ, आर्थिक रूपमा हामी विभिन्न प्रकारको समस्या सङ्घर्षमा हामी फस्दछौँ, फेरि पनि यो प्रश्न हामीले आफूले आफूलाई गर्न बाध्य हुन्छौँ, विश्वासी भए तापनि मेरो जीवनमा दुःख किन? हुन त बाइबल धर्मशास्त्रमा दुःखलाई विभिन्न शब्दहरू वा वाक्यांशमा व्याख्या गरेको हामी पाउँदछौँ। कष्ट, पीडा, खेदो, शोक, आगोले खारिने, प्रसव वेदना, सतावट, शासना आदि इत्यादि शब्द वा वाक्यांशहरू दुःखको निम्ति बाइबल धर्मशास्त्रमा प्रयोग गरेको हामी पाउँदछौँ। दुःख विश्वासीको जीवनमा किन आउँछ भन्ने बारेमा यहाँहरूको बिचमा केही कारणहरू आज म प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा, दुःखले विश्वासीको आफ्नै जीवनलाई के असर पार्दछ? दोस्रो कुरा, दुःखले विश्वासीहरूको अरूहरूको सम्बन्धमा कस्तो असर पार्दछ? र तेस्रो कुरा, दुःखले विश्वासीहरूको परमेश्वरसँगको सम्बन्धमा कस्तो असर पार्दछ भन्ने बारेमा यो तीनवटा प्रमुख कुराहरू आज यहाँको बिचमा म प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरो हामी हेर्नेछौँ आज, दुःखले विश्वासीको आफ्नै जीवनलाई कस्तो असर पार्दछ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई दुःखले परमेश्वरप्रतिको हाम्रो विश्वास वास्तविक हो भन्ने कुरालाई प्रमाणित गर्दछ भन्ने कुराहरू हामी पाउँदछौँ। Suffering proves the reality of our faith. दोस्रो तिमोथी 3:12 प्रभुका एकजना दास पावलले लेख्नुहुन्छ, ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्नेछन्। यदि येशू ख्रीष्टमा हामी भक्तिको जीवन जिउँछौँ भनेदेखिलाई एउटा कुरा यहाँ उल्लेख गरेको छ, यहाँ कसै कसैले कोही कोहीले भन्ने शब्द यहाँ प्रयोग गरेको छैन, यहाँ भनेको छ सबैजना खेदोमा पर्नेछन्। कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ, हिजो जब लापरवाहीको जीवन हामी जिउँदछौँ, संसारका हामीहरूका आफन्तहरू नजिकका मानिसहरूले आएर धेरै पटक हामीलाई भन्दैनन्, बाबु यस्तो जीवन नजिउ, यस्तो काम नगर, यो गर्नु हुँदैन भन्ने कुरा बिरलै हामीलाई सम्झाएको हामी पाउँदछौँ। त जब संसारमा यी अधर्म कुराहरू हामी त्याग्दछौँ, बन्धनबाट हामी छुटकारा पाउँदछौँ, परमेश्वरमा एउटा भक्ति समर्पणताको हामी जीवन जिउँछौँ, अरूको लागि केही गर्नुपर्छ, राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने जीवन जब हामी जिउन सुरु गर्छौँ, विभिन्न मानिसहरूले विभिन्न प्रकारको लाञ्छनाहरू लगाउँछन्, हामीहरूको आलोचना गर्छन् र त्यति बेला फेरि हामी यो प्रश्न गर्न बाध्य हुन्छौँ, प्रभु विश्वासी भए तापनि यो प्रकारको भक्ति समर्पणताको जीवन जिउँदा पनि किन यो प्रकारको दुःख कष्ट पीडाको मैले सामना गर्नुपर्ने? दोस्रो तिमोथी 3:12 यही कुरा यहाँ पावलले आफ्ना विश्वासी, आफ्नो प्रभुमा एउटा दासलाई उसले याद दिलाउनु छ, ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउन इच्छा गर्नेहरू त सबैजना खेदोमा पर्नेछन् नै। पहिलो पत्रुस 1:7 पनि पत्रुसले आफ्ना सेवकहरूलाई यहाँ लेखेको कुरा हामी पाउँदछौँ कि तिमीहरूको विश्वासको प्रमाण नष्ट हुने सुनभन्दा ज्यादै किमतीको हुनाले यो आगोबाट जाँचिने भए तापनि ख्रीष्ट येशूको प्रकाशमा प्रशंसा, महिमा र आदरमा पाइयोस्। यहाँ दुःखलाई आगोबाट जाँचिने एउटा रिफाइनिङ प्रोसेस भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसैले यो रिफाइनिङ प्रोसेसले के गर्दछ कि वास्तवमा हाम्रो विश्वास वास्तविक हो भन्ने कुरालाई प्रमाणित गर्दछ। यो विश्वासको फल चाहिँ के हुन्छ? परमेश्वरको आगमनमा महिमा, आदर र परमेश्वरको प्रशंसा त्यहाँनिर हुनेछ भन्ने कुरा उसले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। जब जब हाम्रो जीवनमा दुःख आउँदछ, एउटा कुरा हामी जान्दछौँ कि हामी आफैको निम्ति पनि परमेश्वरले यो दुःखलाई भलाइको खातिर प्रयोग गर्नुहुनेछ। दुःखले परमेश्वरप्रतिको हाम्रो विश्वास वास्तविक हो भन्ने निश्चयता हामीमा दिलाउँदछ। दोस्रो कुरा, दुःखले विश्वासीहरूको जीवनमा धीरजता पनि उत्पन्न गराउँदछ। Suffering produces endurance in us. अनि यो धीरजता भन्ने कुरा मलाई लाग्छ आज संसारका हरेक मानिसको लागि अति नै आवश्यक गुण वा चरित्र हो। जब हाम्रो जीवनमा धीरजताको अभाव हुन्छ, मानिसभित्र एक किसिमको तनाव हुन्छ।
मानिसभित्र एक किसिमको चिन्ता हुन्छ। धीरजताको अभावको कारणले गर्दाखेरि मानिस मानिसको बिचको सम्बन्धमा पनि ठुलो तनाव हुन्छ। मानिसहरूले आफ्नो भावनालाई, रिसलाई, क्रोधलाई सम्हाल्न सक्दैन। जब ती कुराहरू पोखिन्छ, सम्बन्धमा धेरै प्रकारको तनावको हामीले सामना गर्नुपर्ने हुन्छ। त्यति मात्र होइन, अन्तगत त धीरजता नभएको कारणले गर्दाखेरि नै हामीहरूको परमेश्वरसँगको सम्बन्धलाई पनि यसले प्रत्यक्ष रूपमा असर पार्दछ। परमेश्वरको समयलाई पर्खिने, परमेश्वरको इच्छा बुझ्ने कुरा भन्दा पनि हाम्रो भावनाले, हाम्रो शरीरको इच्छाले के भन्छ भन्ने कुराको हामी पछि लाग्दछौँ, जुन कारणले गर्दा धेरै गलत निर्णयहरू हामी गर्न पुग्दछौँ। र यसले अन्तगत त हामीहरूको परमेश्वरसँगको सम्बन्धलाई पनि प्रत्यक्ष रूपमा असर पार्दछ। त्यसैले जब हाम्रो जीवनमा दुःख कष्ट आइपर्दछ, परमेश्वरले हामीलाई धीरजी हुन सिकाउनुहुनेछ। हाम्रो जीवनको लागि चाहिने अति नै महत्त्वपूर्ण गुण, चरित्र, धीरजता, सहनशीलताको गुण परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरा याकुबको पुस्तकमा पनि यही कुरा याकुबले उल्लेख गरेको हामी पाउँदछौँ। 5 अध्यायको 7 देखि 11 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ उल्लेख गरेको छ, यसकारण हे भाइहो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर, धीरजी हौ तिमीहरू प्रभुको आगमन नहुन्जेल। हेर, पृथ्वीको बहुमूल्य फलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। किसानलाई विचार गर, खेतीपाती गर्नु बारी झरीमा अनि घाममा कति गाह्रो कुराहरू छ, तर पनि उसले धीरजीका साथ यो खेतीपातीको काम गर्दाखेरि पछि गएर उसले धेरै आनन्द गर्छ भन्ने कुरा किसानको यहाँ उदाहरण दिएको हामी पाउँदछौँ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराऊ, किनभने प्रभुको आगमन नजिकै छ। हे भाइहो, दोषी नठहराउनका निम्ति तिमीहरू एउटाले अर्काको विरुद्धमा नगनगनाऊ। हेर, इन्साफ गर्ने धोकामै हुनुहुन्छ। हे मेरा भाइ हो, प्रभुका नाउँमा बोल्ने ती अगमवक्ताहरूलाई शासना र धैर्यको दृष्टान्त ल्याऊ। ती अगमवक्ताहरूको बारेमा तिमीले विचार गर, उनीहरूले कति शासनाहरू भोगे, त्यसको बावजुदमा पनि उनीहरू परमेश्वरमा कति धीरजी भए भन्ने कुराको बारेमा तिमीहरूले विचार गर भन्ने कुरा यहाँ उल्लेख गरेको छ। र 11 पदमा, हेर, हामी त धीरज गर्नेहरूलाई धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अन्त्य पनि देखेका छौ कि प्रभु कस्तो तिथाइमा भरिपूर्ण र कृपालु हुनुहुन्छ। किसानको उदाहरण दिएको छ यहाँनिर, अगमवक्ताको उदाहरण दिएको छ, अयुबको उदाहरण दिएको छ। यिनीहरूले पनि जीवनमा आएको दुःख कष्टको बावजुदमा पनि जब धीरजी भए, परमेश्वरले यिनीहरूको जीवनलाई कसरी आशिष दिनुभयो भन्ने यहाँ उदाहरण दिएको हामी यहाँ पाउँदछौँ। त्यसले जब हाम्रो जीवनमा दुःख आइपर्छ, दुःख नै वास्तवमा खराब होइन। दुःखले परमेश्वरप्रतिको हाम्रो विश्वास वास्तविक हो भन्ने कुरालाई प्रमाणित गर्दछ। दुःखले विश्वासीहरूको जीवनमा धीरजताको काम गर्दछ, धीरजता उत्पन्न गराउने काम गर्दछ। त्यसैले हामीहरूको जीवनलाई परमेश्वरले सुधार्नुहुन्छ, सम्हाल्नुहुन्छ जब दुःख कष्ट पीडाको परिस्थिति भएर हामी जानेछौँ। दोस्रो कुरा, दुःखले विश्वासीहरूको अरूहरूको सम्बन्धमा चाहिँ कस्तो असर पार्छ भन्ने बारेमा बाइबल शास्त्रमा हामी उल्लेख गरेको पाउँछौँ। फिलिपी 1:14 औ प्रभुमा धेरै जस्ता भाइहरू मेरो बन्धनले आँटिला भएर निष्फिक्रीसँग परमेश्वरको वचन बोल्नलाई झन सुरिएका छन्। जब जब हाम्रो जीवनमा दुःख पाउँदछौँ, हामीहरूको जीवनको प्रभाव अरूहरूमा सकारात्मक हुन्छन् भन्ने कुरा यहाँ उल्लेख गरेको छ। दुःखले अरू विश्वासीमा साहस उत्पन्न गराउँछ। Suffering provokes courage in other believers. त्यसैले फिलिपी 1:14 त्यति बेला झ्यालखानाको अवस्थामा भएको अवस्थामा पनि उसको जीवन भविष्य अनिश्चित छ, कुन बेला उसलाई मारिन्छ काटिन्छ भन्ने कुरा उसलाई निश्चित छैन। त्यो अवस्थामा पनि इतिहासको सबभन्दा आनन्दको पुस्तक फिलिपीको पुस्तक लेख्न पावल सफल भए। बारम्बार उसले त्यहाँ भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। अनि यो दुःखको अवस्थालाई पनि परमेश्वरले सुसमाचारको खातिर मानिसहरूमा, विश्वासीहरूमा एउटा साहस उत्पन्न गराएको बारेमा तिमीहरू अन्जान हौ भन्ने कुरा म चाहन्न भन्ने कुरा फिलिपी 1:14 यहाँ पावलले उल्लेख गर्छ। औ प्रभुमा धेरै जस्ता भाइहरू मेरो बन्धनले आँटिला भएर, मेरो बन्धनको कारणले उनीहरू निराशा भएनन्, बन्धनको कारणले उनीहरू डर भई त्रासमा जिएनन्। म बन्धनमा भएको अवस्थामा पनि सुसमाचारको खातिर उनीहरू निष्फिक्रीसँग परमेश्वरको वचन बोल्नलाई झन् सुरिएका छन्, उनीहरूमा एउटा साहस आएको छ भन्ने कुरा पावलले यहाँ उल्लेख गरेको हामी पाउँदछौँ। जब जब हाम्रो जीवनमा दुःख कष्ट पीडाहरू आइपर्दछ, यो कुरालाई हामीले बिर्सनु हुँदैन। सुसमाचारको खातिर, विश्वासको खातिर हामी परमेश्वरमा दुःख पाउँछौँ भनेदेखिलाई धेरैपटक हामी त डराउँछौँ, सायद अरू विश्वासीहरू निरुत्साही हुन्छ होला, तर इतिहासलाई हामीले पल्टाउने हो भनेदेखिलाई, बाइबल शास्त्रमा हामीले हेर्ने हो भनेदेखिलाई हामी यहाँ पावलले भनेको कुरा देख्दछौँ। यो कारणले झन्, मेरो बन्धनको कारणले झन् यी भाइहरूमा एउटा आँट, साहस उत्पन्न भएको छ भन्ने कुरा उसले उल्लेख गरेको छ। र दोस्रो कुरा, जब हामी हाम्रो जीवनमा दुःख कष्ट पीडाहरू आइपर्छ, अरूहरूको सम्बन्धमा दुःखले जहिले पनि अरूहरूलाई सुसमाचार प्रचार गर्ने परमेश्वरले मौका दिनुहुन्छ। Suffering provides opportunity for gospel.
फिलिपी 1:12 पावलले फेरि लेख्नुहुन्छ यहाँनिर, अब हे भाइ हो, मलाई आए लागेका कुराहरू सुसमाचारकै उन्नतिको निम्ति ती भएका हुन् भनी तिमीहरूले जान भन्ने म चाहन्छु। मेरो जीवनमा जे कुरा आइपरेको छ, यो पत्र लेख्दै गर्दाखेरि पावल त्यति बेला झ्यालखानामा थियो, कुन बेला उसलाई मारिन्छ, भविष्यको एउटा अनिश्चितता थियो, तर त्यो अवस्थामा पनि उसले एउटा आनन्दको पत्र लेख्छ र साथमा आफ्नो विश्वासीहरूलाई पत्र लेख्दा उसले भन्छ, अब हे भाइ हो, मलाई आइलागेका यी कुराहरू सुसमाचारकै उन्नतिका निम्ति भएका हुन् भने तिमीहरूले जान भन्ने म चाहन्छु। यसले अन्तर्गत त सुसमाचारको उन्नतिमा यसले भलाइ गर्नेछ भन्ने कुरामा तिमीहरू अन्जान नहो भन्ने कुरा पावलले यहाँ उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। केही समय अगाडि भारतको उडिसा भन्ने एउटा ठाउँमा एउटा अस्ट्रेलियाको मिसनरी परिवारले त्यहाँ सेवाकाई गर्थ्यो। 1965मा उनीहरू त्यहाँ आएको थियो। उसको नाम ग्राहम स्टेन्स, उहाँका दुईजना छोराहरू टिमोथी र फिलिप थिए र उहाँको श्रीमती ग्लेड्स र आफ्नो एकजना छोरीको साथमा उनीहरू त्यहाँ सेवाकाई गर्थे। उनीहरूको सेवाकाई विशेष गरिकन गरिब, दलित र कुष्ठरोगीको बिचमा उनीहरू केन्द्रित थियो। एक दिनको समय थियो, मिसनको काम सिध्याएर उडिसाको एउटा गाउँबाट फर्केर आइरहेको बेलामा, यो जनवरी 23 तारिक 1999 घटना हो, बिहान 4 बजीतिरको समयमा जब फर्केर मिसनको कामबाट फर्केर आउने बेलामा उनीहरू एउटा भ्यानमा आफ्नो दुईजना छोराको साथमा ग्राहम स्टेन्स त्यहाँनिर सुतेर बसेको हुन्छ, टिमोथी र फिलिप। र त्यति बेला एउटा उग्रवादी धार्मिक मानिसहरू आएर, धार्मिक उग्रवादीहरू आएर त्यहाँनिर त्यो गाडीमा उनीहरूले तेल छर्किन्छ, त्यो गाडीलाई आगो लगाइदिन्छ र त्यहाँनिर ग्राहम स्टेन्स र दुईजना उसको छोराहरू टिमोथी र फिलिपको तत्कालै त्यति बेला मृत्यु हुन्छ। जब यो खबर उसको श्रीमती ग्लेड्सलाई पठाइन्छ, निश्चय पनि यो उसको लागि असल खबर थिएन, ऊ धेरै नै विक्षिप्त हुन्छन् र साथमा उसको छोरी एस्तर पनि एकदमै तुहराको अनुभूति गर्छ। र त्यसपछि त्यहाँनिर दाह अन्तिम संस्कारको, मृत्यु संस्कारको त्यहाँनिर घोषणा गरिन्छ। जब त्यो मृत्यु संस्कारको समय त्यहाँनिर हुँदै थियो, त्यहाँ उपस्थित ग्लेड्स र उसका छोरी एस्टरले एउटा भजन त्यहाँनिर गाउँदछ। यो भजनको बोल थियो, येशू जीवित भएको कारण भोलिको डर हटेर गयो। यसको अङ्ग्रेजीमा चाहिँ यस्तो छ यसको बोल, God sent his son, they call him Jesus. He came to love, heal and forgive. He lived and died to buy my pardon. An empty grave is there to prove my Savior lives. Because he lives, I can face tomorrow. Because he lives, all fear is gone. Because I know he holds the future, and life is worth living just because he lives. How sweet to hold a newborn baby and feel the pride and joy he brings. But greater is still the calm assurance this child can face uncertain days because he lives. Because he lives, I can face tomorrow. Because he lives, all fear is gone. Because I know he holds the future, and life is worth living just because he lives. And then one day I'll cross the river. I'll fight life's final war with pain. And then as death gives way to victory, I'll see the lights of glory, and I will know he lives. Because he lives, I can face tomorrow. Because he lives, all fear is gone. Because I know he holds the future, and life is worth living just because he lives. यसको नेपालीमा उल्टा यस प्रकारको छ, परमेश्वरले येशू पठाए पाप क्षमा चङ्गाई दिनलाई, जिए मरे क्षमाको लागि रित्तो चिहान जीवित येशूको प्रमाण छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्। नयाँ बालकले आनन्द ल्याउँछ, खुसी र गौरव थपिन्छ। अझ उहाँको जीवितताले अनिश्चित भविष्य सबै सुरक्षित छ। मृत्यु नदी तरेर जाँदा अन्तिम लडाइँ सङ्घर्ष साथ मृत्युपछि विजय पाउँदा उहाँको महिमाको ज्योति म देख्नेछु। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छन् र मेरो जीवनलाई सार्थक बनाउँदछन्। ग्राहम स्टेन्स आफ्नो छोराहरूको साथमा त्यहाँ उसको मृत्यु भएपछि उसको अन्तिम संस्कारमा उसको श्रीमतीले गाएको यो भजन र त्यति नै खेर उसको श्रीमतीले सार्वजनिक रूपमा यो पनि घोषणा गर्दछ, जो व्यक्तिहरू उसको पति र दुईजना छोराहरूको हत्यामा संलग्न थियो, अब उसलाई म क्षमा दिन्छु भनेर त्यति बेला उसले सार्वजनिक रूपमा घोषणा पनि गर्दछ। जब यो घटना घट्यो, भारतभरिको त्यति बेलाको समाचारहरूमा, मिडियाहरूमा यो घटना एउटा हेडलाइन बन्यो र त्यति बेला कैयौँ मानिसहरू प्रभुको विश्वासमा आए। त्यति मात्र होइन, कैयौँ विश्वासीहरूले मिसनको काममा झन् आफ्नो जीवनलाई उनीहरूले समर्पित गरे र परमेश्वरको राज्य विस्तारमा उनीहरू अघि बढे।
धेरै पटक हामी त भन्न ठान्छौँ, जब हाम्रो जीवनमा दुःख आइपर्दछ, यो नै मेरो लागि अन्त हो, अब सिद्धियो, अब यो पीडामा नै मेरो अन्त हुनेछ भन्ने कुरा हामी भन्न ठान्छौँ। तर वास्तवमा दुःखलाई पनि परमेश्वरले भलाइमा परिणत गर्न उहाँ विश्वासयोग्य हुनुहुन्छ, किनभने हामीहरूको दुःखको कारणले पनि अरू विश्वासीहरूले उनीहरूमा उनीहरूले साहसको अनुभूति गर्दछन्। हामीले पाएका दुःखको कारणले पनि परमेश्वरले धेरै यस्ता सुसमाचारको मौकाहरू हामीलाई प्रदान गर्नुहुन्छ। दुःख नै अन्त होइन। र तेस्रो कुरा, दुःखले विश्वासीहरूको परमेश्वरसँगको सम्बन्धलाई पनि कस्तो असर पार्छ भन्ने बारेमा यहाँहरूको बिचमा म केही छलफल गर्न चाहन्छु। पहिलो कुरा, दुःखले परमेश्वरमा भरोसाको जीवन जिउन सहायता पुर्याउँदछ। Suffering promotes our dependency upon God. परमेश्वर अनन्तको पिता भएको नाताले जहिले पनि चाहनुहुन्छ आफ्नो सन्तान उहाँमा आएको, उहाँमा भरोसा गरेको, उहाँको नजिकमा आएको। तर मानिसहरूको स्वभाव यस्तो छ, जब हाम्रो जीवनमा सबै कुरा असल भइरहेको छ, भलाइ भइरहेको छ, हामीले चाहे जस्तो भइरहेको छ भनेदेखिलाई हामी परमेश्वरलाई कहिले पनि गुहार्दैनौँ, हामी परमेश्वरलाई कहिले पनि पुकार्दैनौँ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले दुःखको लागि अनुमति दिनुहुन्छ एउटा उद्देश्यले, ताकि हामी हाम्रो अनन्तको पिता कहाँ भरोसामा हामी आउन सकौँ, उहाँको भरोसामा हामी जिउन सकौँ भन्ने परमेश्वर चाहनुहुन्छ। यही कुरा पावलले फेरि दोस्रो कोरिन्थी 1:8-10 आफ्ना विश्वासीहरूलाई लेख्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। किनकि ए भाइ हो, एसियामा हामीलाई परमेश्वरको सङ्कष्टको विषयमा तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु। धेरैपटक दुःख आइपर्दाखेरि हामी आफ्नो दुःख लुकाउन चाहन्छौँ, तर पावलले भन्छ यहाँनिर यो दुःखको पनि एउटा उद्देश्य छ। कस्तो प्रकारको दुःख मेरो जीवनमा, हाम्रो जीवनमा आइपर्यो भन्ने कुरा तिमीहरूले थाहा गरोस् भन्ने म चाहन्छु। किनभने हामी यतिसम्म साह्रो गरी मिचिएका थियौँ कि हाम्रो सामर्थ्यदेखि बाहिर भई जीवनसम्म हरेस खान परेको थियो। यहाँसम्म हामीलाई खेरिएको थियो, यहाँसम्म हामीलाई दुःख दिएको थियो, जीवनसम्म पनि हामी हरेस खाएका थियौँ। तर त्यहाँ नै उसले अन्त गर्दैन। 9 पदमा उसले के भन्छ, हामी आफैमा त होइन, तर मरेकाहरूलाई बिउताउनु हुने परमेश्वरमा भरोसा राखी आफैले मृत्युदण्डको आज्ञा आफैमाथि पाएका थियौँ रे। जसलाई मृत्युमाथि बौरी उठ्नमा सहायता गर्नुभयो त्यो शक्तिशाली परमेश्वरमा भरोसा हामीले राख्यौँ। त्यसपछि 10 पदमा उसले के भन्छ, जसले हामीलाई यति ठुलो मृत्युबाट छुटाउनु भयो र उहाँले अझै पनि हामीलाई छुटाउनु हुनेछ भन्ने हामीले उहाँमाथि आशा राखेका छौँ। जब जीवनमा दुःख कष्ट पीडाहरू आइपर्दछ, यसले सधैँभरि परमेश्वरमा घुँडा टेक्न, परमेश्वरमा फर्किन, परमेश्वरमा भरोसाको जीवन जिउन, परमेश्वरमा आशाको जीवन जिउन यसले हामीलाई सहायता गर्दछ। जुन सत्यता दोस्रो कोरिन्थी 12:7-10 पनि यहाँनिर फेरि पावलले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। औ प्रकाशहरूको ज्यादै श्रेष्ठताको कारणले गर्दा म हर्षले बढ्ता नफुलौँ भनेर मलाई शरीरमा एक किसिमको छिस्को र म हर्षले नफुलौँ भनेर मलाई मुक्का लाउनलाई शैतानको एउटा दूत दिएको छ। यहाँनिर पावलले भन्छ एक किसिमको दुःख मेरो जीवनमा छ, पीडा मेरो जीवनमा छ, तर वास्तवमा त्यो के हो भने उसले स्पष्ट रूपमा यहाँ खुलाउँदैन, तर पनि त्यो दुःख मेरो जीवनमा छ। त्यसबारेमा उसले के भन्छ, यसको विषयमा यो बात यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ। यो कष्ट, यो पीडा मेरो लागि यति दुःखदायी छ, मैले 3 पटक प्रभुमा बिन्ती गरेँ। उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा सिद्ध हुन्छ। प्रभुले उसको त्यो कष्ट पीडा हटाइदिनु भएन, तर प्रभुले भन्नुभयो मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ। त्यसो हो भनेदेखिलाई दुःख कष्टको बावजुदमा पनि यो नै तिम्रो लागि अन्तिम यात्रा होइन, यसबाट तिमी उठ्न सक्छौ भन्ने कुरा यहाँ प्रभुले भन्नुहुन्छ। यसकारण ख्रीष्टको शक्तिमा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा ज्यादै खुसीसित घमण्ड गर्नेछु रे। दुर्बलतामा पनि, कमजोरीमा पनि, दुःखमा पनि म घमण्ड गर्दछु। किन? जब म कमजोर छु, जब म दुःखी छु, त्यति बेला परमेश्वरले आफ्नो शक्ति प्रयोग गर्नुहुन्छ। 10 पदमा यसकारण ख्रीष्टको निम्ति दुर्बलताहरूमा, हानिहरूमा, दरकारहरूमा, खेदोहरूमा, आपदहरूमा म खुसी हुन्छु, किनभने म दुर्बल हुँदा म शक्तिमान हुन्छु, किनकि मेरो दुर्बलतामा ख्रीष्टले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। त्यसले दुःख नै हाम्रो लागि अन्त होइन, दुर्बलता नै हाम्रो लागि अन्त होइन। यो वास्तवमा खराब समाचार पनि होइन। जब जब हाम्रो जीवनमा दुःख कष्ट पीडा आइपर्छ, हामीले एउटा कुरा बुझ्नुपर्छ, परमेश्वरको यसको एउटा उद्देश्य छ। विशेष गरिकन केवल हामीहरू आफैलाई चरित्र निर्माणको खातिर मात्र होइन, हामीहरूको जीवन अरूहरूको निम्ति आशिष होस् भनेर मात्र होइन, हामीहरूको परमेश्वरसँगको सम्बन्धको सुधारको लागि पनि परमेश्वरले हाम्रो जीवनमा आउने दुःखलाई प्रयोग गर्नुहुन्छ। त्यसले पहिलो कुरा चाहिँ दुःखले परमेश्वरमा भरोसाको जीवन जिउन हामीलाई सहायता पुर्याउँछ। Suffering promotes our dependency upon God. र दोस्रो कुरा चाहिँ दुःखले एक दिन ख्रीष्टसँग राज्य गर्न विश्वासीहरूलाई तयार गर्दछ। Suffering prepares to reign with Christ.
रोमी 8:16-18 हामीले यहाँनिर हेऱ्यो भनेदेखिलाई यहाँ पावलले फेरि यहाँनिर एकदम अचम्मको रहस्य कुरा यहाँ गर्दछ। धेरै पटक हामी पढ्नलाई याद गर्दैनौँ, तर एकदमै महत्त्वपूर्ण कुरा छ। हामी परमेश्वरका सन्तान हौँ भनी आत्मासँग आत्मा आफैले गवाई दिनुहुन्छ अरे। जब जब हामी दुःख कष्टको परिस्थिति भएर हामी जाँदछौँ, परमेश्वरको आत्मा स्वयंले गवाई दिन्छ कि वास्तवमा हामी परमेश्वरका सन्तान हौँ। त्यसैले धार्मिक जीवन जिउने मान्छेलाई संसारमा सताइन्छ। तिमीहरू ताजुक नहुनु, अचम्म नमान्नु। यो चाहिँ वास्तविक हो। यो चाहिँ वास्तवमा विश्वासीहरूले सामना गर्नुपर्ने एउटा परिस्थिति हो। त्यसपछि 17 पदमा, औ सन्तान हौ भने त हामी हकवाला पनि हौँ, परमेश्वरको राज्यको हकवाला। त्यति मात्र होइन, परमेश्वरका हकवाला र ख्रीष्टसँग साझे हकवाला। जे ख्रीष्टको हो त्यो कुरा परमेश्वरले एक दिन हामीसँग परमेश्वरले बाँड्नुहुनेछ। उहाँको राज्यमा उहाँसँग पनि एक दिन हामीले राज्य गर्नेछौँ। यदि उहाँसँगै दुःख भोग्छौँ भने त उहाँसँगै महिमित पनि हुनेछौँ। 18 पदमा, किनभने म ठान्छु यस वर्तमान समयको दुःख हामीलाई पछि प्रकट हुन आउने महिमासँग तुलना हुने योग्यको पनि छैन। जस्तोसुकै कष्ट पीडा संसारमा हामीले भोगे तापनि भोलि परमेश्वरको आगमनमा जुन एउटा महिमा हामीले उहाँले हामीसँग सेयर गर्नुहुन्छ, बाँड्नुहुन्छ, त्यो महिमासँग तुलना गर्न लायकको पनि छैन। त्यसैले यस संसारको दुःखमा तिमीहरू हरेस नखाऊ। एक दिन ख्रीष्टको त्यो महिमामा हामी सहभागी हुनेछौँ। त्यति मात्र होइन, ख्रीष्टले जब संसारमा राज्य गर्न आउनुहुँदाखेरि, संसारभरि परमेश्वरले उहाँले राज्य गर्न आउँदाखेरि उहाँसँग एक दिन हामी राज्य गर्छौँ भन्ने बारेमा दोस्रो तिमोथी 2:12 उल्लेख गरेको छ। हामीले सह्यौँ भने उहाँसँग राज्य पनि गर्नेछौँ। बाइबल धर्मशास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई ख्रीष्टको पहिलो आगमनको बारेमा 300वटा भन्दा बढी भविष्यवाणीहरू गरेको थियो। 700 वर्ष अगाडिदेखि, 800 वर्ष अगाडिदेखि उहाँको जन्म कहाँ हुन्छ, कसरी हुन्छ, कसबाट हुन्छ, उहाँको नाम के हुन्छ, जन्मपछि उहाँलाई कहाँ लगिन्छ, कुन ठाउँमा पछि उहाँ फर्किनुहुन्छ, उहाँको जीवनीमा के के घटनाहरू आइपर्नेछ, मृत्यु कसरी हुन्छ, उहाँको पुनरुत्थान कसरी हुन्छ, स्वर्गारोहण कसरी हुन्छ भन्ने बारेमा 300 भन्दा बढी भविष्यवाणीहरू त्यहाँनिर गरेका थिए। र ती भविष्यवाणीहरू, प्रत्येक भविष्यवाणीहरू दुरुस्तै 700-800 वर्षपछि पुरा हुन आएको हामी पाउँदछौँ भनेदेखिलाई उहाँको दोस्रो आगमनको बारेमा गरेका सयौँ भविष्यवाणीहरू पनि पुरा हुन्छ भन्ने बारेमा हामीलाई शङ्का छैन। अनि त्यो भविष्यवाणीले बाइबल धर्मशास्त्रमा उल्लेख गरेको छ। पुरानो नियममा, नयाँ नियममा हामीले हेऱ्यो भनेदेखिलाई अहिले संसारमा यो मण्डलीको युग छ। मण्डलीको युग चाहिँ वास्तवमा व्यापक रूपमा बढ्दै जान्छ, मण्डली व्यापक रूपमा बढ्दै जान्छ। तर एउटा यस्तो समय आउँछ, यो समयलाई बाइबल धर्मशास्त्रले महासङ्कटको समय भनेर भन्दछ। यो 7 वर्ष यो संसारमा यति सङ्कट आइपर्नेछ, तर त्योभन्दा अगाडि त्यो सङ्कट सुरु हुने बित्तिकै सबै मरेका विश्वासीहरूको पुनरुत्थान हुनेछ र संसारमा भएका सबै विश्वासीहरूलाई परमेश्वरले स्वर्गमा उचाली लानुहुनेछ। त्यसलाई अङ्ग्रेजीमा ऱ्याप्चर भनेर भन्दछ। र यो उठाइ लगिसकेपछि चाहिँ अनि यो संसारमा 7 वर्षको अति नै महासङ्कटको यो घडी हुनेछ। धेरै मानिसहरू त्यति बेला अन्यलमा पर्नेछ, तर यहुदीहरू चाहिँ एकसाथ आउनेछन्, उनीहरूले विश्वास गर्नेछन्, उनीहरूले उद्धार पाउनेछन् भन्ने कुरा रोमीको पुस्तकमा पावलले उल्लेख गरेको हामी यहाँ पाउँदछौँ। त्यति मात्र होइन, धेरै मानिसहरू विश्वासमा आउनेछन् त्यति बेला। र त्यसपछि 7 वर्षको एकदमै कष्टप्रद घडीपछि, त्यो वर्षपछि ख्रीष्ट आफ्नो विश्वासीहरूको साथमा यस संसारमा आउनुहुनेछ र उहाँले यस संसारमा 1000 वर्ष राज्य गर्नुहुनेछ। 1000 वर्षको अन्तमा फेरि जति पनि अविश्वासीहरू थिए, ख्रीष्टमा विश्वास नगर्नेहरू, त्यो सबै अविश्वासीहरूको पुनरुत्थान हुनेछ। र त्यो पुनरुत्थानपछि त्यो न्यायको समय हुनेछ। त्यो न्यायमा चाहिँ उहाँलाई विश्वास गर्नेहरू अनन्तसम्म स्वर्गीय लोकमा जानेछ र उहाँलाई विश्वास नगर्नेहरू अनन्तसम्म नरक लोकमा जानेछ भन्ने बारेमा बाइबल शास्त्रमा पुरानो नियममा यशायाह 65:20 यशायाह 11 अध्यायको 6-11 पदमा, भजन सङ्ग्रह 72:8-14 जकरिया 14:5-17 त्यहाँ उल्लेख गरेको हामी पाउँदछौँ भनेदेखिलाई नयाँ नियममा पनि पहिलो कोरिन्थी 15 अध्यायमा, प्रकाशको 20 अध्यायमा 26 पददेखि 27 पद विशेष गरिकन 12 अध्यायमा, 19 अध्यायमा येशू ख्रीष्टको दोस्रो आगमनपछि यस संसारमा उहाँले 1000 वर्ष राज्य गर्नुहुँदाखेरि उहाँको साथमा उहाँमाथि विश्वास गर्नेहरूले पनि राज्य गर्नेछन् भन्ने कुरा बाइबल शास्त्रमा उल्लेख गरेको छ। त्यसले ख्रीष्टको खातिर जब हामी शासना भोग्छौँ, एक दिन ख्रीष्टसँग हामी शासन गर्छौँ भन्ने कुरा बाइबल शास्त्रमा उल्लेख गरेको कुरा यी प्रभुका जनहरूले आफ्ना विश्वासीहरूलाई याद दिलाएको कुराहरू हामी यहाँ पाउँदछौँ। त्यसले ख्रीष्टको खातिर शासना भोग्नु नै अन्त होइन, एक दिन ख्रीष्टसँग पनि हामीले शासन गर्नेछौँ। 1000 वर्ष जब संसारमा राज्य गर्न उहाँ आउनुहुनेछ, उहाँको साथमा हामी राज्य गर्नेछौँ। दुःख नै अन्त होइन, दुःख नै हाम्रो अन्तिम गन्तव्य पनि होइन। यो संसार नै सबै थोक होइन, यो संसार नै स्वर्ग पनि होइन।
यो संसार नै सबै थोक हो भनेदेखिलाई त स्वर्गको लागि हामीले आशा गर्न पनि आवश्यक छैन, परमेश्वरमा भरोसा गर्न पनि आवश्यक छैन। यो संसार कष्टप्रद छ, यहाँ दुःख छ, यहाँ पापको प्रभाव छ, यहाँ घटी कमी छ, यहाँ पीडा छ, तर यसको पनि एउटा उद्देश्य छ भन्ने कुरा धर्मशास्त्रमा परमेश्वरका जनले यहाँ याद दिलाएको कुराहरू हामी यहाँ पाउँदछौँ। 19औँ शताब्दीको अन्तदेखि 20औँ शताब्दीको सुरुवातको समयमा कलाकारिताको दुनियाँमा अग्रपङ्क्तिमा आउने एउटा नाम थियो फ्रान्सको एकदमै सुप्रसिद्ध कलाकार पियर्स अगस्ते रेनोर भन्ने एकजना कलाकारको नाम चाहिँ एकदमै सुप्रसिद्ध थियो। तर उसले लेखेका कलाहरू यति चर्चित थिए, यति धेरै महँगो पैसामा मानिसहरूले किन्ने गर्थे। तर दुर्भाग्यको कुरा उसको जीवनमा एउटा रोग लागेको थियो, आर्थराइटिसको रोग लागेको थियो, जुन कारणले गर्दाखेरि उसको हात पनि बाङ्गेको र उसको औँला पनि बाङ्गिने बाङ्गिने गएको, धेरै लामो समय उसले व्हिलचेयरमा बिताउनु पर्थ्यो। र त्यति मात्र होइन, उसले जब त्यो पेन्ट गर्नको लागि ब्रस उठाउँदा पनि उसलाई यति पीडा हुन्थ्यो, यति कष्ट हुन्थ्यो, र त्यसको बावजुदमा पनि उसले आफ्नो त्यो कामलाई निरन्तरता दिइरहे र धेरै आर्ट्सहरू उसले कुर्दै गए, कुर्दै गए। एक दिनको समय थियो, उसको साथी हेनरी म्याटिस उसलाई भेटघाटको लागि त्यहाँनिर आएको थियो। र जब हेनरी म्याटिस त्यहाँ आउँदाखेरि रेनोर आफ्नो व्हिलचेयरमा बसिरहेको हुन्छ र उसले त्यो पेन्टको काम सुरु गर्नको लागि उसले जब त्यो ब्रस उठाउन सुरु गर्छ, उसलाई यति कष्ट हुन्छ, यति पीडा हुन्छ, त्यसको बावजुदमा पनि उसले त्यो ब्रस उठाउँछ र त्यो पेन्ट गर्ने काममा उसले निरन्तरता दिन्छ, निरन्तरता दिन्छ, निरन्तरता दिन्छ। हेनरी म्याटिसले त्यो कुरा हेरिरहेको हुन्छ र एकछिनपछि उसले आफ्नो साथीलाई प्रश्न गर्छ, अगस्ते पियर्स आफ्नो साथीलाई उसले प्रश्न गर्छ, रेनोर, के को लागि तिमीले यति साह्रो यो चाहिने काम गरिरहेको छ? यो कष्टमा, यो पीडामा एउटा आर्ट तिमीले सिध्याउनको लागि तिमीलाई एउटा ब्रस उठाउनु पनि यति साह्रो तिमीलाई कष्ट छ, यति साह्रो तिमीलाई पीडा छ, तर तिमीले के को लागि यो गर्दैछौ भन्ने कुरा जब उसको साथी हेनरीले रेनोरलाई यो प्रश्न गर्छ, आफ्नो मित्रतर्फ फर्केर रेनोरले जवाब दिन्छ, दुःख त बितेर जान्छ मित्र, तर सुन्दरता भने रहिरहन्छ। The pain passes, but the beauty remains. परमेश्वरले यहाँलाई आशिष दिउन्। धन्यवाद।